विधवा भएकी इजाले आफ्नो सारा रहर सन्तानको खुसीमा विसर्जित गरेकी छन्। आफू दुःखले सुकिन्, तर हाम्रो जीवन हराभरा बनाउन कुनै कसर बाँकी राखेनन्। मानव जातिको संरचनाभित्र अनेकौं नाम गरेका आत्मिक, शारीरिक वा सतही सम्बन्धहरू छन्। साथीभाइ, प्रेमी प्रेमिका, लोग्ने स्वास्नी, नातागोता आदि इत्यादि अनेकौं नाम दिइएका सम्बन्धहरू। सम्बन्ध त धेरै छन्, तर आमाको माया सगरमाथा हो। त्यसको तुलनामा बाँकी सबै सम्बन्ध फुच्चे ढिस्का मात्र हुन्। आमा मायाको सागर हुन्। उनका अगाडि बाँकी सबै नाताहरू फगत पोखरी र ताल तलैया हुन्। बाँकी सबै सम्बन्धहरूले हामीसँग प्रत्यक्ष वा परोक्ष रूपमा केही न केही अपेक्षा गरेकै हुन्छन्। तर आमाले निस्वार्थ भावले निरन्तर दिई मात्र राख्छिन्, दिई मात्र राख्छिन् र दिई मात्र राख्छिन्। आमा परमात्माको अर्को रूप हो। साँच्चै भन्ने हो भने आमाको दर्शन गरेपछि भगवानलाई खोजिरहनै पर्दैन। एउटा मर्मस्पर्शी हिन्दी गीत छ, ए माँ तेरी सूरत से अलग भगवान की मूरत क्या होगी, उसको नहीं देखा हमने कभी, पर इसकी जरूरत क्या होगी। मसुटबाट मेरा सरुवा सडक विभागको डिजाइन सेक्सनमा भयो। त्यहाँ कोही पनि काम गर्दैनथे सिवाय भारती शर्मा भन्ने हाकिम। हामी सबै अफिसमा हाजिर गरेपछि एक कप कागती चिया खान्थ्यौँ। चियापछि हाम्रा निम्ति अफिस छुट्टी हुन्थ्यो। लेमन टी खान सबै स्टाफले पैसा उठाएर पिउनलाई दिने चलन रहेछ। डिजाइन सेक्सन पुगेपछि मैले पत्ता लगाएँ, चिया खुवाउने पिउनले एक केतली चिया पानीमा कागतीको सट्टा प्रति गोटा 10 पैसा पर्ने भिटामिन सी एक चक्की हालेर कागतीको पैसा जोगाउँदो रहेछ। त्यो दिव्य अनुसन्धान बाहेक मैले 6 महिना हाजिर गर्ने र हिँड्ने काम मात्र गरेँ। पहिलो दिनै एक इन्जिनियरले भने, मार्साब, यहाँ काम खोजेर नहेर्नुहोस्। यो सेक्सनमा राम्रो कमाइ हुने साइटमा जान नपाएका, सोर्स नभएका हाकिमलाई घुस खुवाउन नसक्नेहरू मात्र बस्छन्। तपाईँ काम गरेर यहाँको वातावरण नबिगार्नुहोस्। हाजिर ठोक्नुहोस्, हिँड्नुहोस्। तर हाजिर चाहिँ आएको दिन कहिले नगर्नु, एक दिन अगाडिको मात्र हाजिर गर्नु, नत्र छड्केमा पर्ने खतरा हुन्छ। हाजिर गर्दा अघिल्लो दिनको बिहानको 10 र साँझको 5 एकै पटक लेख्नुहोस्। यो टेक्निकले हाटा हाजिर गर्ने र टाप कस्ने गर्दा कहिले छड्केमा परिन्न, गयल मात्र हुन्छ। मोजले घुस्नुहोस्, परेको म बेहोरुला। त्यो महान करुणामय उपदेश सुनेपछि म दिनभरि सहरका गल्ली गल्ली चहार्न थालेँ। हिँड्दा हिँड्दा थाकेँ भने न्युरोडमा रहेको इन्डियन लाइब्रेरीमा पसेर फिल्म फेयरका पाना पल्टाउने अथवा नजिकै अमेरिकी सूचना केन्द्रमा पसेर फ्रिजको चिसो पानी पिउँदै अङ्ग्रेजी पत्रिका पढेको अभिनय गर्थे। पत्रिकामा लेखिएका अधिकांश शब्द म बुझ्दिनथेँ। थकाइ मार्न र चिसो पानी पिउन अङ्ग्रेजी बुझेको अभिनय गर्थे। कुन्नी के खोजेर पो हो सडक, बजार र गल्ली गल्ली भौतारिन्थेँ म। मसोटबाट म सपना पुरा गर्न काठमाडौँ पसेको थिएँ, तर यहाँ आएर अर्थ न व्यर्थ बेकारका गतिविधिमा हराएँ। न ओभरसियरको काम गर्ने जाँगर बाँकी रह्यो, न त अगाडि इन्जिनियरिङ पढ्ने रुचि। भविष्यमा के गर्ने अत्तो पत्तो केही भएन। दिनभरि यताउता गर्दा गर्दै साँझ पर्थ्यो। चिया चुरोटमै दिन बित्थ्यो। जमाना सस्तो थियो, आकाङ्क्षा थोरै थिए। सुक्खा कप चिया पाइन्थ्यो, अर्को सुक्खा कप थपे चना चिउरा। बाल्यकालदेखि नेवारी साथी धेरै थिए। घरमा कुखुरा नचल्ने बेला पनि मैले बजारमा राँगाको छोएला, कचिला र भोटनको स्वादन गरिसकेको थिएँ। साँझ पख बाटो छेउ पातमा मोमो खान 3 सुक्खा खल्तीमा भए पुग्थ्यो। बाहुन छेत्रीले नखाने हुँदा सहरमा मोमो भन्नाले ठुलो खसीकै मोमो बुझिन्थ्यो। पद्मोदय स्कुल छेउ साँझ पख प्रभात स्टोभ बालेर मोमो बेच्ने म यहाँ सम्झन्छु। बाहुन बाजे भएर पनि मोमो खाने जिस्काउँदै भन्थे। हाँस्दै 2 गेडा फोस्सा थपेर दिन्थे। दिनभरि हिँड्दा हिँड्दा थाकेको शरीरमा बेलुकी फख उसका रसिला मोमोको स्पर्श तृप्ति कसरी भुलौँ म? ती दिनमा कुन्नी के खोजेर भौतारिन्थे म। इन्जिनियरिङ जस्तो सुरक्षित पेसामा लाग्न छाडेर किन भौतारिन्थे म?
अमिरुल्लाह तस्लिमको शेर झैँ भयो जिन्दगी। सुबह होती है, शाम होती है, उम्र यूं ही तमाम होती है। कुन कुन कामको हो, कुन बेकामको हो, मेरो जीवनको प्राथमिकता के हो के होइन, धेरै कालसम्म मलाई रत्तीभर मतलब भएन। नभएकोमा गुनासो पनि छैन। मलाई लाग्छ जीवनको एक काल मानिस दिग्भ्रमित हुँदै भौतारिनुमा खराबी धेरै छैन। पछि त्यसबाट फुत्काउनुको जो मजा छ हो, त्यसैले जीवनमा पूर्णताको रङ्ग थप्छ। पूर्णतामा बाँचेको जीवन भन्नु एकोहोरो एकै खाले घटनाको समजोड होइन। अनेकौं परस्पर विपरीत रङ्ग मिले पो इन्द्रेणी। तातो घाममा नहिँडेको मानिस शीतलताको महत्त्वलाई कसरी बुझ्न सक्छ? जाडोमा नकठङ्ग्रिएको कसैले न्यानोपनलाई त्यसको सम्पूर्णतामा कसरी अनुभूत गर्न सक्छ र? भ्रम र स्पष्टता विपरीत तापक्रम भएका अनुभूति हुन्। निरुद्देश्य बरालिनु र पूर्वनिर्धारित बाटोमा हिँड्नुका विषयमा पनि यही भन्न सकिन्छ। नाङ्गो आँखाले हेर्दा कन्ट्राडिक्टरी देखिन्छन्, तर गहिरिएर हेरे थाहा लाग्छ कन्ट्राडिक्टरी मात्र होइनन्, कम्प्लिमेन्टरी पनि छन्। एक आपसमा विपरीत छन्, त्यसैले त यिनीहरू एकत्रित हुँदाको आनन्द अवर्णनीय छ। तातो र चिसो, अग्लो र होचो, स्त्री र पुरुष, भ्रम र स्पष्टता, संसारका सबै विपरीतार्थ झैँ देखिने कुरा यथार्थमा जोडिएका छन्। जोडिएका छन् र पो जीवन छ। तारमा नेगेटिभ र पोजिटिभ छ र पो बिजुली छ। जब कोही भन्छ फलानुको सन्तान त बरालियो, बिग्रियो, मेरो अनुभव भन्छ कोही बरालिँदैमा सधैँका लागि बिग्रेको नभन्नु। बरालिनु, भौतारिनु एक क्षणिक अवस्थामा मात्र पनि हुन सक्छ। एक भनाइ छ, सबै बरालिनेहरू उद्देश्यविहीन हुँदैनन्, विशेष गरी ती जो चलन चल्तीको भन्दा बेग्लै सत्यको खोजीमा हुन्छन्। भिटामिन सीको चिया खाएर सडक गल्ली चहार्दै हिँड्दादेखि सुरु भएको मेरो यायावरी सानो अंशमा भए पनि अझै जारी छ। म पत्रकार नभएको भए त्यसरी बेसुरमा हिँड्दा मानिसले खत्तम पागल भएछ भन्थे होलान्। पत्रकारिताले मानिसलाई बिना काम बेकारमा बाइज्जत बरालिने सुविधा दिन्छ, जसले जहाँ भेटे पनि रिसर्चमा हिँडेको भन्न सकिन्छ। देवालय होस् वा वेश्यालय, कसैले फेला पार्दा स्टोरी रिसर्चमा हिँडेको ढुक्कैसित भन्न पाइन्छ। मसोटबाट फर्केको 2 वर्ष नबित्दै मैले पनि रिसर्चमा हिँडेको दावी गर्ने लाइसेन्स पाएँ। म पत्रकार भएँ। 2038 सालको त्यो बिहान मेरो निम्ति संसार बदलियो। वासुदेव मामालाई भेट्न पदम ठकुराठी आएका थिए। मामा टोयलेट पसेकाले उनलाई साथ दिन म बैठकमा गएँ। कञ्चनपुरबाट राष्ट्रिय पञ्चायत सदस्यको चुनाव हारेका र आएका रहेछन्। अब राजनीति होइन, पत्रकारिता गर्छु, एउटा राम्रो पत्रिका निकाल्छु। पदम ठकुराठीबाट यस्तो सुन्ने बित्तिकै मलाई अचानक आफ्नो सानो उमेरमा थोरै मेहनत गरेर धेरै नाम कमाउने सपना प्राप्तिको ढोका खुले झैँ लाग्यो। मैले एकछिन पनि नरोकी भने, दाई म पनि तपाईँको पत्रिकामा काम गर्छु। के गर्छौ? अन्तिम पेजमा स्तम्भ लेख्छु। पहिला केही लेखेका छौ? छैन। अनि एकैपटक स्तम्भ लेखक, त्यो पनि लास्ट पेजमा? म लेखेर देखाउँछु। पपुलर नभए 3 हप्तामा बन्द गरिदिनुहोस्। कुन विषयमा लेख्छौ? जे विषयमा लेखे पनि पाठकले पढ्ने गरी लेख्छु। स्तम्भको नाम सोचेका छौ? आदि इत्यादि मैले सोच्दै नसोची भनिदिएँ। पहिलो पटक आफ्नो नाम पत्रिकामा छापिएको देखेर म 2 दिन त खुसीले सुत्नै सकिनँ। पत्रिका निस्किएको बिहान म न्यू रोड पिपल बोट पुगेँ। पञ्चायतका कठोर दिनमा पिपल बोट स्वतन्त्रताको प्रतीक थियो। सबै थरी मानिस भेला हुन्थे। पिपल बोटबाटै अनेक थरी साँचा झुटा हल्लाले जन्म लिन्थे। बाटैमुनि साप्ताहिक पत्रिका बिक्री हुन्थे। मैले टाढैबाट उभिएर हेरेँ। एकजना पाठक मेरो स्तम्भ पढ्दै रहेछन्। मेरो मुटु ढकढक गर्न थाल्यो। एक मन त लाग्यो दौडँदै गएर भनौँ, तिमी जे पढ्दैछौ त्यो मैले नै लेखेको हुँ। मेरो खुसी धेरै बेर टिकेन। उसले साप्ताहिक मञ्च उल्टाइ पोल्टाइ हेऱ्यो, तर नकिनिकनै पसलेलाई फिर्ता दियो। मैले आफूलाई अस्वीकृत भएको महसुस गरेँ। रिजेक्सनको पीडा।
एकैछिनमा अर्को ग्राहक आयो। उसले पनि बजारमा आएको हाम्रो नयाँ पत्रिकालाई हातमा बोकेर तौलिन थाल्यो। यसले पनि नकिन्ने हो कि भन्ने डर मलाई लाग्यो। नभन्दै एकछिनको पाना उल्टाइ पल्टाएपछि उसले हाम्रो पत्रिका पसलेलाई फिर्ता गर्यो। त्यसको साटो नयाँ सन्देश नामक अर्को पत्रिका पल्टाउन थाल्यो। म निराश भएँ, तर अचानक उसले त्यसबेला सर्वाधिक बिक्ने नयाँ सन्देश फिर्ता गर्यो र हाम्रै पत्रिका हातमा लियो। यसपटक किन्ने गरी लिएको रहेछ। म गदगद भएँ। पत्रिकामा दुई तीन पटक आफ्नो स्तम्भ छापिने बित्तिकै मैले आफूलाई निकै जान्ने सुन्ने बुद्धिजीवी ठान्न थालेको थिएँ। मेरा अनुभव खगेन्द्र सङ्ग्रौलासित मिल्दाजुल्दा रहे। उनी भन्थे, गाउँमा बस्दा रूपरेखा पत्रिकामा आफ्नो नामको पाठकपत्र छापिएपछि मैले आफूलाई दुनियाँको सबैभन्दा विद्वान मान्न थालेको थिएँ। घर बाहिर निस्कँदा मेरो विद्वताप्रति सारा गाउँवासी नतमस्तक भएर किन मलाई नमस्कार गर्दैनन् भनेर अचम्म लाग्थ्यो। साप्ताहिक मञ्चमा लागेको केही समयपछि मैले सडक विभागबाट राजीनामा गरेँ। सरकारी जागिर खाँदै पत्रकारिता गर्न मन लागेन। सायद त्यो मेरो इमान्दारिता थियो या बेवकुफी, यसै भन्न सक्दिनँ। हामीले यस्तो समाज निर्माण गरेका छौँ जहाँ इमान्दारिता र मूर्खता दुवै शब्दले एउटै अर्थ राख्छ। अचम्म लाग्छ जब सचिव तहको कर्मचारी आफ्नै मन्त्रालयका विषयमा पत्रिकामा सरकारले यस्तो गर्नु पर्यो उस्तो गर्नु पर्यो भन्दै अक्षरको पोको फाल्छ, अथवा सौ चुहे खाकर बिल्ली हजको चली शैलीमा सरकारी सेवाबाट अवकाश पाएको भोलिपल्टदेखि नै नैतिकता र सक्षमताको उपदेश दिन थाल्छन् मान्छेहरू। बुद्धि सप्रेर हो या बिग्रेर त्यो सजिलो बाटो हिँड्न मन लागेन। म विकल्परहित रूपले पत्रकारितामा लाग्न चाहन्थेँ। म आफ्नो सब थोक पत्रकारिताको दाउमा लगाउन चाहन्थेँ। सडक विभागबाट राजीनामा गरेपछि म पुरै फाल्तु भएँ। आम्दानीको हिसाबले सित्तैमा अभिनय गर्ने जोकर बने। हुन त मेरो खर्च पनि त्यति धेरै थिएन। दिनको 5 रुपैयाँ भए बस भाडा र चना चिउरा पुगिहाल्थ्यो। बस्न दुई छाक खान मामाले पुर्याएकै थिए। पुरै समय पत्रकारिता गर्छु भनेर सडक विभागबाट निस्के पनि त्यो साप्ताहिक पत्रिकामा हप्ताभरि गर्नका लागि कामै थिएन। अब भने म फुल टाइम बरालिन थालेँ। यहाँ गयो त्यहाँ गयो, राजनीतिका ठुल्ठुला गफ चुट्यो। आज फर्केर हेर्दा ती सब अर्थहीन कृत्य लाग्छन्, तर त्यस बखत निकै ठुलो काममा सहभागी भइझैँ लाग्थ्यो। साप्ताहिक मञ्चको राम्रो के भने यो अलि उदारवादी धारको पत्रिका थियो। विविध रङहरूका लागि त्यसमा स्थान थियो। देशमा राजनीतिक पार्टीहरू प्रतिबन्धित भएको अवस्थामा भए पनि काङ्ग्रेस, कम्युनिस्ट सबैले साप्ताहिक मञ्चमा धेरथोर स्थान पाउँथे। साप्ताहिक मञ्च राजनीतिक रूपले सूर्यबहादुर थापाको राजनीतिक लाइनलाई समर्थन गर्छ भन्ने कुरा हामीले पत्रिकाको सम्पादकबाट होइन, बजारको गाईगुईबाट थाहा पाएका थियौँ। बरालिँदा बरालिँदै एक दिन टेवाहालको लजमा मनमोहन अधिकारीसँग भेट भयो। कुचुक्क सानो कोठा प्रभात स्टोभमा दम हानेर उसले चिया तयार पारे। पञ्चायती शासकहरूले दिएको यातना, आफूले जीवनमा भोगेको दुःख कष्टका बावजुद मनमोहनजीको व्यक्तित्वमा कुण्ठारहित शालीनता थियो। किसुनजी जस्तै निष्ठा, भलाद्मीपन र इमान्दारिताका जीवन्त मूर्ति थिए मनमोहन अधिकारी। मैले भेटेका नेतामध्ये मनमोहन अधिकारी मात्र यस्ता थिए जसका अगाडि धेरै ठूलो स्वरले बोल्ने साहस कहिले गरिन। मनमोहनजीको इमान्दारी, निष्ठा र सरलताका अगाडि मेरो अहंकारले शिर उठाउने साहस गर्न सकेन। 23 वर्षको उमेर जो मानिसको पढ्ने वा करियर बनाउने उमेर हुन्छ हो, त्यही उमेरमा म काठमाडौँका गल्ली सडकहरूमा निरुद्देश्य घुमिबस्थेँ। हुन त कसैसित कुनै आश र त्रास नराखी त्यसरी निरुद्देश्य बरालिनुका केही फाइदा पनि रहेछन्। पल अस्टरका शब्दमा लक्ष्यहीन भएर घुम्दै जाँदा सबै मानिस र ठाउँ उस्तै हुँदै जान्छन्। कसैसँग कुनै आश नराखी भौतारिएका ती वर्षहरूले मेरो व्यक्तित्वमा एक प्रकारको केयर फ्री चरित्र बीजारोपण गरेको जस्तो लाग्छ।
राजा र रङ्कबीच, धनी र गरिबबीच, केटा र केटीबीच म धेरै फरक नराखी व्यवहार गर्न सक्छु भने त्यसको कारण सबै मानिस र सबै ठाउँ उस्तै त हुन् नि भन्ने शिक्षा पनि हो। मैले स्कुल कलेजमा जति पढेँ, फुटपाथ विश्वविद्यालयमा पनि त्यत्तिकै सिकेँ, सायद अलि बढी। तर सडक विश्वविद्यालयको जोखिम के भने यसले आफ्नो विद्यार्थीलाई हमेसा सोझो भाषामा शिक्षा दिँदैन। विद्यार्थीले आफै बुझ्न सक्नुपर्छ। जीवनले उसलाई उल्टो बाटो सिकाउँदैछ या सुल्टो बाटो। आम नेपाली पत्रकार चाहिँ म पढ्थेँ थोरै, लेख्थेँ धेरै। म जान्दथेँ थोरै, बोल्थेँ धेरै। प्रतिभा सबैसित हुन्छ, तर त्यो प्रतिभाले डोर्याएर लैजाने डरलाग्दा ठाउँहरूमा सबै जाने साहस बिरलै मानिसमा हुन्छ। एरिका जोङ। पत्रकारितामा मेरो प्रवेश एकैपटक स्तम्भ लेखनबाट भयो। साहित्यकार डाक्टर ध्रुवचन्द्र गौतम पनि त्यही पत्रिकामा लेख्थे। पहिलो भेटमा ध्रुव सरले काँचो उमेर देखेर अन्तिम पृष्ठमा आदि इत्यादि लेख्ने म नै हो भनेर पत्याएनन्। त्यसले मलाई धेरै उत्साहित बनायो। ध्रुव सर, म साह्रै अल्छी मानिस हुँ, धेरै पढ्न सक्दिनँ। पढ्ने पढ्ने दुईवटा मात्र नेपाली लेखनको नाम भनिदिनुहोस् न। शङ्कर लामिछाने र भूपी शेरचन। यो सल्लाहका निम्ति म ध्रुव सरप्रति ऋणी छु। जीवनमा कति पढियो भन्दा पनि सही पढियो, पढिएन अर्थपूर्ण हुन्छ। शङ्करको शैली र भूपीको सरलताबाट म चमत्कृत भएँ। भूपीले जुन सरलताका साथ गहन से गहन कुरा अभिव्यक्त गर्छन्, त्यसबाट पाठक चमत्कृत बाहेक के पो हुन सक्छ र? अबोध्य कुरालाई यति विस्मयकारी सहजता साथ लेखिदिन्छन्, लाग्छ भूपीले लेखेका होइनन्, पाठकको मनभित्रै पसेर गुनगुनाएका हुन्। यी दुईलाई पढेपछि थप्न मन लाग्यो देवकोटा, बीपी र पारिजातसँग पिरती गाँसे। टेलिभिजन पसेको 6 महिनाभित्रै पारिजातलाई भेटेँ। शरीरमा पक्षघातका बावजुद पारिजातमा अलौकिक आकर्षण पाएँ। बेलैमा जन्मेको भए म पारिजातलाई लाइन मार्ने कोसिस गर्थेँ। नेपाल टिभीले धेरैका झैँ मेरा पुराना टेपहरू सुरक्षित राखेन। खासै गुनासो छैन। मैले जति पाइला हिँडेँ सबै मेट्दै आएँ भन्ने गीत चाहिँ पत्रकारको जीवन। तर पारिजातको अन्तर्वार्ता सुरक्षित राख्न नसकेकोमा दुःख लाग्छ। कति कोमल अनुहार, कस्तो शक्तिशाली अभिव्यक्ति। बीपी कोइराला शानदार लेखक त हुँदै हुन्, मानिस पनि असाधारण रहेछन्। असाधारण यस अर्थमा उनले जीवनलाई त्यसको पूर्णतामा बाँचे। राजनीति होस् या साहित्य वा यौन, समग्रमा बुझ्ने बुझाउने कोसिस गरे। जीवनलाई त्यसको एकाङ्गीपनमा होइन, अपितु सप्तरङ्गी टोटालिटीमा बाँच्नेहरूप्रति मेरो मनमा ठूलो आकर्षण छ। राजनीतिक सिद्धान्तको रङ्ग खैरो हुन्छ, तर जीवन आफै सप्तरङ्गी छ भन्ने कुरा सबैभन्दा पहिला बुझ्ने भोग्ने समकालीन मध्ये पर्छन् बीपी। त्यसैले त जटिल राजनीतिक सिद्धान्तलाई जुन सरलताका साथ व्याख्या गर्न सके, त्यतिकै सुगमताका साथ साहित्य सिर्जनामा पनि उनी समर्थ भए। सरल लेखन सजिलो छैन। सरल लेखन भनेको हलुका लेखन होइन, फिज नभएको सोडा जस्तो होइन, रोगीले बाध्यतावश खाने सादा खाना होइन। गहन से गहन विषयलाई सरल तरिकाले अभिव्यक्त गर्न सर्जकका लागि चुनौती हो। एक थरी हुन्छन् आफूले लेखेको आफै नबुझ्ने गरी लेख्छन्। लेख्छन् पनि के भनौँ, दुर्बोध्य शब्दहरूको पर्खाल खडा गरेर त्यसैका पछाडि आफ्नो अस्पष्टता र अज्ञानता लुकाउने कोसिस गर्छन्। सिर्जनाको सुन्दरता शब्द भण्डारमा होइन, वाक्य संरचनाको सहजतामा हुन्छ। लेखनको यही क ख ग नबुझेर धेरैले धेरै लेखे, लेख्दैमा नहुने रहेछ। हो, साहित्यमा कहिलेकाहीँ अलि बढी मेहनत गरेर पढ्नुपर्ने खालका उत्कृष्ट कृति पनि हुन्छन्, जस्तो मदनमणि दीक्षितको माधवी। यसमा ज्ञानको सागर छ, तर पढ्न सजिलो छैन। माधवीबारे जगदीश घिमिरेले ठट्टा गर्दै भन्थे, यो उत्कृष्ट कृतिलाई नेपालीमा अनुवाद गर्न सकिए कति धेरैले पढ्दा हुन्। नेपाली लेखनमा बेअर्थी वाक्यको डङ्गुर खडा गरेर आफ्नो मूर्खता लुकाउने केही बडे नाम पनि छन्। यस्ता केही नाम अखबारी लेखनमा पनि छन्। प्रतिभाको बलमा होइन, सम्पादकहरूले यस्ता प्रचारलोभी अग्रजलाई शिष्टाचारवश नाइ भन्न नसकेर छापिएका हुन्छन्।
फिचर सेक्सनका पत्रकारको नियति सत्सङ्ग गरेर अडेकाहरू पनि यसैभित्र पर्छन्। 12-32 उद्योग गरी रचना छापिएको दिन निर्लज्जापूर्वक भन्छन्, लेख मागेर हैरान गरे मोरा पत्रकारले। हार्न नसकेर दुई पाना फालिदिए। कस्तो भयो कुन्नी? हो, लेखनमा सरलताको आफ्नो आकर्षण छ भने दुर्बोध्य भाषाको पनि आफ्नै गरिमा छ। सुन्दरता पनि त एकै प्रकारको कहाँ हुन्छ र? गोरीको आफ्नो सुन्दरता छ भने कालीको रौनक पनि कम हुँदैन। तर म न त जीवनमा दुर्बोध्यताको पक्षमा छु न लेखनमा। म टेलिभिजन कार्यक्रम बनाउँछु आम दर्शकका निम्ति, म लेख्छु आम पाठकका निम्ति। पत्रकारिताका पण्डित र समीक्षकको जाँचपास गर्न म पत्रकारितामा छुइनँ। टेलिभिजन पत्रकारितामा प्रवेश गर्दा त्यसबेलाका कतिपय समीक्षकले लेखेअनुसार कार्यक्रम चलाएको भए दर्शकले मलाई उत्तिकै बेला रिटायर गरिदिन्थे। कालान्तरमा मैले हेर्दा हेर्दै स्वनामधन्य समीक्षकका दुई पुस्ता रिटायर भए। सौभाग्यवश मैले अधिकांश समीक्षकका कुरा या त पढ्दै पढिनँ, पढे पनि वास्तै गरिनँ। अमेरिका छँदा मेरा प्राध्यापक भन्थे, धेरै जस्ता असफल पत्रकार पत्रकारिताका सफल मास्टर बन्छन्, जस्तो म स्वयं सकेको भए सफल पत्रकार बन्ने थिएँ, सकिनँ। त्यसकारण पत्रकारिताको विषयको प्रवचनकर्ता भएको छु। आफू राम्रो लेख्न सक्दिनँ, तर राम्रो कसरी लेख्ने विषय मजासित पढाउन सक्छु। ट्यालेन्ट भन्ने विषयलाई राम्ररी नबुझ्दासम्म म पनि ठान्थेँ, कसैमा प्रतिभा बढी र कसैमा कम हुन्छ। होइन रहेछ। प्रतिभा भनेको आफ्नो खास रुचिको विषयमा मेहनत गर्दा प्राप्त हुने नतिजा बाहेक केही होइन। म्याल्कम ग्ल्याडवेलले संसारमा उच्च सफल भनिएका मानिसका विषयमा अनुसन्धान गरी आफ्नो पुस्तक आउटलायर्समा केही रोचक निष्कर्ष निकालेका छन्। तीमध्ये एक प्रमुख सिद्धान्त हो, हरेक सफलताका पछाडि अथक परिश्रम र निरन्तरता लुकेको छ। कुनै पनि व्यक्ति जो विशेष सफल भएको छ, उसले आफ्नो कार्यक्षेत्रमा सुरुका दिनमा 10,000 घण्टा साँचो अर्थमा खटेकै हुनुपर्छ। प्रतिभावान तिनै हुन् जसले आफूभित्र भएको सबै क्षमता प्रयोग गरेर रित्याएका हुन्छन्। अमेरिकी स्तम्भ लेखक इर्मा बोम्बेकको रहरलाग्दो कथन छ, आफ्नो जीवनको अन्त्यमा परमात्माका अगाडि खडा भएर भन्न सकौँ, हे भगवान, तिमीले मलाई जे जति प्रतिभा दिएका थियौ मैले एक थोपा बाँकी नराखी सबै प्रयोग गरेँ। 2070 सालमा त्रिभुवन विश्वविद्यालयबाट महिलातर्फ मास्टर्स लेभलको नेपाल टपर अम्बिका गैरी मसँग भन्थिन्, म कक्षा 1 देखि लगातार टप गर्दै आएकी हुँ। कसैले जिनियस भन्छन्, कसैले प्रतिभावान। सत्य कुरा भनौँ, प्रतिभा भनेको मानिसको मेहनतबाट प्राप्त हुने एउटा अवस्था मात्र हो। यो कुनै विशेष गुण होइन। म अम्बिका जस्तो प्रतिभावान नभए पनि उनले भनेको बुझ्छु। जस्तो म पत्रकारितामा लागेदेखि नै नेपालीमा टाइप गर्न चाहन्थेँ। वर्षौँ बिते, कहिले सिक्न सकिनँ। मदन पुरस्कार पुस्तकालयले नेपाली भाषाका युनिकोड बनाएपछि कनक दीक्षित र केदार शर्माले मलाई सिक्न औँस्याए। 2060 सालतिर एक दुई दिन कोसिस गरेँ, तर सकिनँ। अब कहिले सकिन्न भनेर हापिदिएँ। तर 2068 सालमा म्याल्कम ग्ल्याडवेललाई पढेपछि मेरो घैँटोमा घाम लाग्यो। सोचेँ, मैले टाइपिङ सिक्न पुरा परिश्रम कहाँ गरेको छु र? यो विचार आउने बित्तिकै जुगल भुर्तेललाई फोन गरेँ। उनले आफै आएर मेरो कम्प्युटरमा युनिकोड हालिदिए। ठुलो गुण लगाए। मैले 3 दिनसम्म दिनको 10 घन्टा टाइप अभ्यास गरेँ। एक ठाउँ धेरै बेर टिक्नै नसक्ने म जस्तोलाई गाह्रो हुने नै भयो, तर कोसिस छाडिनँ। बिस्तारै मलाई युनिकोडमा मजा लाग्न थाल्यो। युनिकोड प्र्याक्टिस गर्न कान्तिपुरमा स्तम्भ लेख्न थालेँ। मजा झन्झन बढ्यो अनि यो पुरा पुस्तक नै युनिकोडमा लेखेँ। कुनै पनि कुरा सजिलो हुनु अघि गाह्रो हुँदो रहेछ। टुप्पी बाँधेर पलेटी कस्नै पर्ने रहेछ। नलेखिकन नलेखिने रहेछ। कतिपय मानिसले मलाई संसार जगतमा ट्यालेन्टेड ठान्छन्। धेरै वर्षसम्म मैले यो कुरा पत्याएँ। मान्छेलाई आफ्नो प्रशंसामा छिटो र निन्दामा अबेर विश्वास लाग्छ।
यो कुरा मैले किताबमा पढेको होइन, जीवनमा भोगेको हुँ। आकाश छुवाउने प्रशंसा र नालीमा डुबाउने निन्दा दुवैबाट पटक पटक गुज्रेको हुँ। अर्चना छेत्रीको ekantipur.com मेरा विषयमा कमेन्ट आएको छ। पढेर म धेरै प्रभावित भएँ। एक टेलिभिजन प्रस्तोता र लेखकका रूपमा मैले हमेसा उनलाई मन पराउँछु। उनी एक सुपर ट्यालेन्टेड मानिस हुन्। मेरो सम्मान। अर्चना, तिमीले ममा जे देख्यौ जीवनको लामो कालखण्डसम्म म पनि आफूमा त्यही देख्थेँ। तर म आज त्यसरी सोच्न सक्दिनँ जसरी तिमी सोच्दैछौ। मेरो जीवनको निचोड के रह्यो भने संसारमा कसैसँग पनि विशेष ट्यालेन्ट हुँदैन, कमसेकम मसित छैन। कुनै विशेष योग्यता भएर म यहाँसम्म आएको होइन। दावा साथ भन्न सक्छु, मैले जे जति रुचि, संवेदनशीलता, मेहनत, निरन्तरता र निष्ठा साथ पत्रकारिता गरेँ, कुनै पनि अर्को मानिसले गर्यो भने ऊ पनि यही ठाउँमा पुग्छ वा योभन्दा धेरै अगाडि पुग्छ। मेरो अनुभवमा प्रतिभा भनेको आफ्नो रुचिको क्षेत्रमा मेहनत र निरन्तरताको समजोड बाहेक केही होइन। हुन त मैले जर्मन दार्शनिक आर्थर सोपेनहावरको यो विचार नपढेको होइन। प्रतिभावान मानिस त्यो हो जसको लक्ष्यसम्म अरू कोही पुग्न सक्दैनन्। जिनियस त्यो हो जसको लक्ष्यलाई अरूले देख्न पनि सक्दैनन्। तर सोपेनहावरको प्रतिभा वा जिनियस भन्ने विषयलाई त्यसको पूर्णतामा त्यसरी बुझेका छैनन् जसरी अल्बर्ट आइन्स्टाइनले। यी महान वैज्ञानिक भन्छन्, मसित कुनै पनि विशेष प्रतिभा छैन, म आफ्नो रुचिको विषयमा ज्यादै उत्सुक छु। कुरा त्यति मात्र हो। पत्रकारको नाताले देश विदेशका कतिपय प्रतिभावान मानिस भेट्ने मौका पाएँ। सबैमा एउटा समानता थियो। उनीहरू आफ्नो कामलाई प्रेम गर्थे र निरन्तर मेहनत गर्थे। यस क्रममा पर्याउने दुःख सुख बिहोर्न हमेसा तयार रहन्थे। मानिस आफ्नो वास्तविक रुचि र क्षमताको विषयलाई करियर बनाउन डराउँछ। करियर बनाइहाले पनि त्यसमा दिलो ज्यानले मेहनत गर्दैन। साना ठुला बाधा आउने बित्तिकै हताश भएर भाग्छ। गहिरो तवरले बुझ्नुपर्छ, निराशा, डर, विषाद प्रतिभासित अविभाज्य रूपले जोडिएर आउँछ। प्रतिभा कसैसित हुने र कसैसँग नहुने भन्ने कुरै होइन, सबैसित हुन्छ। तर एरिका जोङले भने चाहिँ त्यो प्रतिभाले डोर्याएर लैजाने डरलाग्दा ठाउँहरूमा सँगै जाने साहस बिरलै मानिसमा हुन्छ। सारा फरक त्यसैले पारिदिन्छ। मानिस प्रतिभा नभएर प्रतिभाहीन भएको होइन। प्रतिभाले हिँड सँगै जाउँ भन्दा जाने आँट नभएर मात्र त्यस्तो देखिएको हो। कहिलेकाहीँ सोच्छु, मसोट नबसेको भए के जीवन त्यस्तो हुने थियो जस्तो भयो। बसाइ लामो होइन, तर छाप अमिट छ। राधाकृष्णका शब्दमा समयलाई त्यसको लम्बाइबाट होइन, गहिराइबाट नापिनुपर्छ। कसैसँग बिताएका केही पल अरू कसैसँग बिताएको सिङ्गो जुगभन्दा सार्थक हुन्छ। छाप समयको गहिराइले पार्छ, न कि लम्बाइले। लगभग सारा जीवन काठमाडौँमै हुर्के बढे पनि 4 महिने मसोट बसाइले म भित्र गहिरो प्रभाव पारेको रहेछ। फर्केर काठमाडौँ आउँदा केही हप्ता त म यहाँका सडकमा गाडी गुडेको देखेर दङ्ग पर्थेँ। म यस्ता गाउँको अनुभव बोकेर फर्केको थिएँ जहाँ गाडीको नाम निशान थिएन। एक अधवैसे मुहार सम्झन्छु, कुनै दिन तपाईँहरूको गाउँमा पनि गाडी आउँछ भनेर भन्दा उसले व्यङ्ग्यात्मक हाँसोका साथ दिएको जवाफ याद आउँछ। किन हामी गरिबलाई गिल्ला गर्नुहुन्छ माटसाब? बाँदर पनि चिप्लने यस्तो भिरमा कहाँबाट मोटर आउँछ? मसोटबाट फर्केपछि मलाई काठमाडौँका खाल्डा खुल्डीले भरिएका सडक चिल्ला महसुस हुन लागे। केटीहरूको लवाई, हिँडाई, हावभाव, कटाक्ष म मक्ख परेर हेर्थेँ। केटीहरूबारे मेरो मनमा उत्सुकता बढ्दो थियो। म लजालु थिएँ, त्यसैले होला अलि बोल्ड देखिने केटी मन पराउँथे। मानिस आफूभित्र जे छैन त्यसको बढी चाहना गर्दो रहेछ। त्यसबेला मेरा निम्ति बोल्ड भन्नाले टाइट पेन्ट लगाएर अङ्ग्रेजी बोल्न सक्ने केटी। उसबेला एक दुई स्कुलका विद्यार्थी मात्र अङ्ग्रेजी बोल्थे। सेन्ट जेभियर, सेन्ट मेमोरिजबाट आएका केटाकेटीले अङ्ग्रेजी भटभटाएको देख्दा हामी विस्मय नजरले हेर्थ्यौँ, मानौ ती देवलोकबाट अवतरित भएका हुन्। आज गल्ली गल्लीमा खुलेका स्कुलका विद्यार्थी जुन सहजताका साथ अङ्ग्रेजी बोल्छन्, बुझ्छन्, खुसी लाग्छ।
मेरो चाहना त बोल्ड केटीसँग सङ्गत गर्ने थियो, तर आँट थिएन। रत्न पार्क या नयाँ सडकमा उनीहरूलाई हेरेर मात्र चित्त बुझाउँथे। दरबार मार्गतिर सबैभन्दा फरवार्ड केटी भेटिन्छन् भन्ने नसुनिएको होइन, तर त्यता गइनँ। बियोन्ड our reach, पहुँचभन्दा बाहिर ठानेर हो कि? औसत मध्यम वर्गीय मानिस आफूले भेट्टाउन सक्ने सम्भावना नभएको वस्तुको चाहना गर्दैन। मैले पनि गरिनँ। बियोन्ड रिचको कुरा गर्दा सम्झन्छु, त्यस्ताका पुलचोकमा एउटी दिव्य सुन्दरी निजी मोटरभित्र कहिलेकाहीँ देखिन्थे। कुनै सम्भ्रान्त राणाजीकी छोरी थिए। त्यो जमानामा निजी कारको सङ्ख्या यति न्यून थियो, सडकमा वाहन देख्ने बित्तिकै मानिसले गाडी मालिकको नाम भन्न सक्थे। मोटरको सिसाभित्र देखिने त्यो मुहार हेर्दा कुनै मन्दिरभित्र राखिएकी देवीको दर्शन पाएको अनुभूति हुन्थ्यो। सिसा खोलेका बेला उसले लगाएको अत्तरको सुगन्ध सडकभरि छरिन्थ्यो। लाग्थ्यो ऊ जस्तो भाग्यमानी र सुखी यो दुनियाँमा कोही छैन। दशकौंपछि एक दिन कुनै पाँच तारे रिसेप्सनमा ऊ आफै मसित परिचय गर्न आए। बितेका वर्षहरूले उसको मुहारमा केही धर्का छाडिसकेको भए पनि मुस्कानको दिव्यता ताजै थियो। विजयजी, म तपाईँको फ्यान हुँ। तपाईँसँग भेट्ने ठूलो धोको थियो। किन? म जीवनका वास्तविक दुःख सुख विषयमा बुझ्न चाहन्छु। आफ्नो मनको पीडा तपाईँलाई बताउन चाहन्छु। म छक्क परेँ, जसलाई मैले जीवनको कुनै कालखण्डमा संसारको सबैभन्दा सुखी केटी होली भनेर टाढाबाट लालायित नजर लाउन मात्र सक्थेँ। आज त्यही केटी मसित आफ्नो जीवनका दुविधा सुनाउन समय माग्दै थिए। बगेको पानी र बितेको जीवनका विषयमा सोचेर समय बर्बाद गर्नुको कुनै अर्थ छैन भन्ने थाहा हुँदाहुँदै म आफूलाई पटक पटक त्यही निरर्थक अभ्यासमा लीन रहेको पाउँछु। कहिलेकाहीँ लाग्छ नोस्टाल्जिया मेरो स्वभावको कमजोरी हो। सोच्छु बेकारमा विगतको डोरी किन तानिरहे। तर अर्को क्षणमा अनुभूत हुन्छ नोस्टाल्जिया मेरो शक्ति हो। भौतिक संसारमा जुन कुरा कमजोरी ठानिन्छ, सिर्जनाको दुनियाँमा त्यही कुरा शक्ति बन्न सक्छ। पुग्न त म विश्वको कुना कुना पुगेको छु, तर मनभित्र चाहिँ सीमित स्थान, घटना र मुहार मात्र रजिस्टर्ड छन्। जीवनमा आएका अधिकांश मानिस र घटना मुठीमा कसिएको बालुवासरी चिप्लिएर गए। जसलाई आजन्म साथ बस्लान् भन्ने ठानेको थिएँ, आँखा झिम्कन नपाउँदै दृश्यबाट बिलाए। मानिस आफूसित बाहेक अरू कोहीसँग आजन्म साथ नबस्ने रहेछ। मैले भोगेका अधिकांश पल जसलाई म कुनै बेला अजम्बरी क्षण होलान् भन्ने ठान्थेँ, आज मस्तिष्कमा ठूलो दबाब दिएर सम्झँदा पनि फेला पर्दैनन्। तर नियमसँगै अपवाद पनि जन्मँदा रहेछन्। 4 महिने मसोट बसाई त्यस्तै अपवाद हो। मसोटले मलाई काठमाडौँ केन्द्रित सोचाइको परिधिबाट बाहिर ल्याइदियो। ग्रामीण नेपालको दारुण तस्बिरसित परिचित गराइदियो। सोचाइमा लेफ्ट अफ सेन्टर बनाउने बीजारोपण गरिदियो। लेफ्टिस्ट हुनु र कम्युनिस्ट हुनु एकै कुरा होइनन्, एउटा कठोर व्यङ्ग्योक्ति छ। 30 वर्ष नपुग्दै जीवनमा एकपटक कम्युनिजमतर्फ झुकाव नभएको मानिस मानिस होइन, तर 40 नाघेपछि पनि कम्युनिजममा विश्वास जारी नै राख्ने मानिस ढोङ्गी हो। म आफूलाई मानव समाजको प्रगतिशीलतातर्फ झुकाव भएको ठान्छु। समाज हिजोभन्दा आज र आजभन्दा भोलि झन्झन स्वतन्त्र, उत्पादनशील र समतामूलक हुनुपर्छ भन्ने मेरो मान्यता हो। यस अर्थमा म लेफ्ट अफ सेन्टरमा बस्ने उदारवादी हुँ। फर्केर हेर्दा पत्रकारका रूपमा निरन्तर यही दृष्टिकोणबाट आफूले काम गरेको पाउँछु। व्यवस्था चाहे पञ्चायती होस् या बहुदलीय या गणतान्त्रिक, म दृष्टिकोणका हिसाबले हमेसा एउटै मान्छे रहेँ। आफ्नो मेहनत र पेसागत निष्ठावान विश्वास गर्ने मान्छे। वीरेन्द्र राजा छँदै शाही पार्श्ववर्ती तारा बहादुर थापासित भएको कुराकानी सम्झन्छु। विजय भाइ, राजनीतिक दर्शनका हिसाबले तपाईँ केमा विश्वास गर्नुहुन्छ? मेरो जीवनमा राजनीतिक दर्शन पछि आयो, कर्म पहिला। बाई the way, यस हिसाबले राजा वीरेन्द्र कता पर्छन्? लेफ्ट अफ सेन्टर नै होइबक्सन्छ जस्तो लाग्छ। अनि तपाईँ नि तारा दाई? म सेन्ट्रिस्ट हो कि? खोइ तपाईँ त मौका अनुसार के के हो तारा दाई, म यसै भन्न सक्दिनँ। तर राजा वीरेन्द्र चाहिँ निश्चित रूपले लेफ्ट अफ सेन्टर हुन्।
नभए जनतालाई 2036 सालमा जनमत सङ्ग्रह र 2046 सालमा सजिलै बहुदल दिने थिएनन् होला। 5 विकास क्षेत्रको अवधारणा स्थापित गर्ने थिएनन् होला। व्यवहारमा त्यति उदार हुने थिएनन् होला। उदार नक्कली भएको भए वीरेन्द्रको मुहारमा प्रकट हुने मुस्कान त्यति उज्यालो हुने थिएन होला। म के भनौँ विजय भाइ, यो त तपाईँ जस्ता स्पष्ट वक्ताले भन्न सक्ने कुरा हो। मैले भने भने चाकरी ठहरिएला। पत्रकारका रूपमा मेरा सरलता र विफलताको एउटा रहस्य के भने मैले जीवनमा धेरै मानिसका कुरा सुन्दै सुनिनँ। आफ्नो करियरका कर्म प्रथम र राजनीतिक दर्शन गौण भएकाले कुनै पार्टी वा नेता वा समीक्षकबाट क्यारेक्टर सर्टिफिकेट लिनुपर्ने आवश्यकता मैले कहिले महसुस गरिनँ। मेरो कामबाट दरबारिया, काङ्ग्रेसी, कम्युनिस्ट वा अन्य कोही रिसाए वा खुसाए त्यसको बही खाता मैले कहिले राखिनँ। गणेशमान सिंह, मनमोहन अधिकारी, किसुनजी र गणेश राज शर्मा बाहेक अरू कसैको कुरा धेरै बेर सुने जस्तो लाग्दैन। अपवाद बाहेक सबै मानिस वा विषयलाई एक हदसम्मको दूरीमा राखेँ। आफ्नो स्वभाव विपरीत आचरण गर्न म प्राय असफल हुन्छु। क्रोध होस् या खुसी, मेरो मनमा जे छ त्यो मेरो मुहारमा तत्काल देखिन्छ। मलाई एकपटक सिनेमा खेल्ने राम्रै अफर आएको थियो। विजयजी, तपाईँको मुहार बडा एक्सप्रेसिभ छ, अभिनय गर्दा राम्रो हुन्छ। प्रस्ताव सुनेर क्षणभरका निम्ति रमाए, तर चोकिनीमा रिम्पोचेका भाइ चोक्नी रिम्पोचेको अनुभव सम्झेर अफर स्वीकार्ने आँट गरिन। त्यो अनुभव चोक्नी रिम्पोचेले आफ्नो पुस्तक ओपन हार्ट ओपन माइन्डमा यसरी लेखेका छन्। सेतो गुम्बामा मेरा दाजु चोकिनीमा रिम्पोचेलाई भेट्न गएको थिएँ। एउटा मानिस आयो र भन्यो, म बर्नार्डोको बार्टोलुची हुँ, लिटिल बुद्ध नामक सिनेमाको निर्देशन गर्दैछु। मलाई तपाईँको मुस्कान मन पर्यो, त्यसैले तपाईँलाई एउटा रोल दिन चाहन्छु। भोलि आउन सक्नुहुन्छ? हुन्छ, आउँछु। भोलिपल्ट क्यामेरा सामु पुगेँ। अस्कर अवार्ड विजेता बर्टोलुचीले मलाई क्यामेरा सामु गएर मुस्कुराउन भने। अनेक कोसिस गर्दा पनि मैले त्यस्तो गर्न सकिनँ। मैले त जीवित मानिस सामु मात्र मुस्कुराउन जानेको थिएँ, त्यहाँ त बेजान लेन्सको अगाडि मुस्कान दिने कुरा पो चलिरहेको थियो। मैले सकिनँ, तर पनि बर्टोलुचीले हार मानेनन्। भोलिपल्ट सेटमा फेरि फिल्म सुटिङ हेर्न आउने निम्ता दिए। म 4-5 दिन सुटिङ हेर्न गएँ। सारा प्रक्रियाबाट निराश भएँ। सबै थोक कृत्रिम महसुस भयो। मेकअप गर, बत्तीहरू मिलाऊ, पटक पटक रिहर्सल गर, निर्देशकले इसारा गर्ने बित्तिकै हाँस या रो, एउटै दृश्यलाई कोण कोणबाट खिच, सब थोक पट्यार लाग्दो र नक्कली लाग्यो। अन्ततः उनीहरूले मेरो साटो कोही अरूलाई त्यो रोल दिए। टन्टै सकियो। यो अनुभवको बेफाइदा के भयो भने कुनै पनि सिनेमा हेर्ने मेरो रुचि नै मर्यो। फिल्म हेर्न गएँ, सोच्थेँ यो सिन वास्तवमा यस्तो कहाँ छ र, कति गरेर खिचिएको होला, बत्ती, क्यामेरा, रिटेक, कति जात्रापछि पो यस्तो देखिएको। यस्ता विचार मनमा आउने बित्तिकै फिल्म हेर्ने उत्साह मर्थ्यो। 4-5 वर्षसम्म म सिनेमाको आनन्दबाट वञ्चित भएँ। तर बिस्तारै मेरो दृष्टिकोण बदलियो। मैले अलि सकारात्मक भएर सोच्न थालेँ। जीवन आफै पनि त सिनेमा जस्तो छ नि, एक होइन अनेक घटना र अनुभवका धेरै कोण मिसाइएपछि मात्र जीवनरूपी सिनेमा तयार हुन्छ। अनेकौं कारण र घटना एक ठाउँ जम्मा भएपछि मात्र त्यो निर्माण हुन्छ, जसलाई हामी जीवन भन्छौँ। यस्तो थाहा पाउने बित्तिकै फेरि सिनेमाको मजा लिन थालेँ, तर यसपटक आफ्नो मनलाई स्क्रिनभन्दा अलिकति दूरीमा राखेर। मैले बुझेँ, जो दृश्य पर्दामा छ त्यो विविध कारणहरूको समजोडले एकछिनका लागि सृजित भएको हो। जीवन पनि एक प्रकारको सिनेमा हो भन्ने बुझे बाँच्न सहज हुन्छ। सुख दुःखका सिन हेरेर धेरै आत्तिने वा मात्तिने काम छैन भन्ने बुझेँ। 12 वर्षमा खोला पनि फर्कन्छ भन्छन्। मलाई मसोट फर्कन 30 वर्ष लाग्यो। मैले सर्वे गरेको पहाडमा शानदार कालोपत्रे सडक बनिसकेको रहेछ। मसोट खोलाको पानी र वरिपरिको जङ्गल धेरै सुकिसकेछ। मेरो साथ सुषमा, सारांशिका र सारांश थिए। मैले नोस्टाल्जिक भएर पुराना कुरा सुनाएँ। सुषमाले बडा मायालु आँखाले हेरेर शब्द शब्द सुने। यो ठाउँसँग मेरो साइनो सुषमाभन्दा पुरानो थियो। छोराछोरीले खासै रुचि दिए जस्तो लागेन। छोराको मुहारमा ह्या के बेकारको कुरा सुनाएको भन्ने जस्तो भाव देखियो।
हरेक पुस्ताका आफ्नै प्राथमिकता हुँदो रहेछन्। सैद्धान्तिक रूपमा त मलाई पनि थाहा छ, मानिससँग भएको एक मात्र समय वर्तमान हो। विगत बितिसक्यो, भविष्य आएकै छैन। तर पनि कुन्नी किन हो, म बारम्बार आफूलाई युवा पुस्ताका ससाना कुरातर्फ फर्की फर्की निहालिरहेको पाउँछु। बासु भट्टाचार्य निर्देशित छोटी सी बात सिनेमाको गीत चाहिँ नजाने क्यों होता है ये जिन्दगी के साथ, अचानक ये मन किसी के जाने के बाद करे फिर उसकी याद, छोटी छोटी सी बात।